नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईलाई हरपल खबरमा, जहाँ हामी तपाईलाई देश र दुनियाँका केही महत्त्वपूर्ण खबरहरू प्रस्तुत गर्ने गर्छौँ। महत्त्वपूर्ण खबरहरू आएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। कुनै पनि ढिला नगरी आउनुहोस्, लागौँ पहिलो खबरतर्फ।
आफ्नै घोषणा अनुसार चुनावी तथा कामचलाउका रूपमा परिणत सरकारले अध्यादेशबाट ल्याउने बजेटमा पनि विभिन्न भत्ता वृद्धि गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलनमा गरेको टिप्पणी र अर्थ मन्त्रालयको गृह कार्य अनुसार वृद्ध भत्ता वृद्धि निश्चित जस्तै देखिएको छ। यसबाहेक स्वास्थ्यकर्मी र कर्मचारीको तलब भत्ता विषयमा पनि दबाव छ। अर्थ स्रोत भन्छ, स्वास्थ्यकर्मीको हकमा स्वाभाविक भए पनि अहिलेकै सबै कर्मचारीको तलब भत्ता एकमुष्ट बढाउन कठिन छ। अर्थ स्रोतका अनुसार वृद्ध भत्ताले मासिक पाउने भत्ता वृद्धि निश्चित जस्तै छ, किनभने प्रधानमन्त्री ओलीले पहिले वृद्ध भत्ताको 3000 रुपैयाँबाट बढाएर 5000 पुर्याउने घोषणा गरिसकेका छन्। संसदमा बजेट पेश भएको अवस्थामा अर्थमन्त्रीलाई यो प्रस्ताव लैजान सक्ने भए पनि चुनावी तथा कामचलाउ सरकारलाई भत्ता वृद्धि गर्न सक्ने अधिकार नभएको विज्ञहरूले बताएका छन्। भत्ता वृद्धिको योजना रहेको छ भने वृद्ध भत्ता समेत 5000 पुर्याइने भएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा लम्बाउने तयारी भएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि नियन्त्रणका लागि गत वैशाख 16 गतेबाट लगाइएको निषेधाज्ञा पुनः थप गर्ने तयारी भइरहेको छ। यसअघि उपत्यकाका 3 जिल्लाका प्रशासन मार्फत सुरुमा वैशाख 22 गतेबाट एक हप्ता निषेधाज्ञा लगाइएको थियो। पुनः थपेर मसान्तसम्म लम्बाइएको निषेधाज्ञा फेरि अर्को पटक थप गरेर जेठ 13 गतेसम्म लम्बाइएको थियो। थपिएको अवधि मंगलबार मध्यराति सकिँदैछ। यसअगाडि नै निषेधाज्ञा थप गर्ने बारे छलफल भइरहेको बताइएको छ। उपत्यकामा कोरोना संक्रमणको दर केही घट्न थाले पनि अवस्था अझै खतरा मुक्त नै रहेकाले उपत्यकाका तीनै जिल्ला प्रमुख जिल्ला अधिकारीहरूबाट छलफल गरेर थप निर्णय लिने बताइएको छ। यसपटक कति दिनका लागि थप गर्ने भन्ने निर्णय छलफलबाट तय गरिने बुझिएको छ। यद्यपि एक हप्ता बुझिने पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण दिन प्रतिदिन नेपालमा बढिरहँदा पुनः देशभर लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन लकडाउन गर्न आवश्यक छैन, कोठाबाट छुट दिनु पर्यो भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर कोठाबाट छुट लेख्न नबिर्सनु होला है त। त्रिभुवन विश्वविद्यालयले कोरोनाका कारण स्थगित स्नातक तहका परीक्षा आगामी साउन महिनाभित्र सञ्चालन गर्ने भएको छ। लामो समयदेखि रोकिएको र विद्यार्थी 19 महिनाभन्दा बढी एउटै वर्षमा अध्ययन गर्न बाध्य भएकाले स्नातक तह प्रथम वर्षको परीक्षा साउनभित्रै लिने गरी विश्वविद्यालयले आन्तरिक तयारी थालेको छ। परीक्षा फारम जेठ 20 गतेसम्म भराउने तथा छुट भएका विद्यार्थीले अनलाइनबाट फारम भर्ने व्यवस्था मिलाइएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। केही दिनभित्रै परीक्षाको कार्यतालिका नै प्रकाशन गरिने समेत उहाँले बताउनु भएको छ। यता कक्षा 10 र कक्षा 12 को परीक्षा कसरी गर्न भन्न निष्कर्ष निकाल्नका लागि गठित कार्यदलले प्रतिवेदन बुझाउने भएको छ र त्यसको एक हप्तापछि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा कसरी गर्ने भन्ने एउटा टुङ्गो निकाल्ने बुझिएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो अवस्थामा एक्जाम लाग्नु उचित होइन भन्नुहुन्छ भने नो एक्जाम लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। होइन एक्जाम त लिनै पर्छ भन्नुहुन्छ भने हो एक्जाम लिनुपर्छ लेखेर कमेन्ट गर्न नभुल्नु होला है त। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाभित्र सबै नागरिकलाई खोप लगाइसक्ने प्रयासमा आफ्नो सरकार रहेको बताएका छन्। 65 वर्ष माथिका नागरिकले कोभिसिल्डको खोपको दोस्रो डोज कहिले लगाउन पाउँछन् भन्ने टुङ्गो नभएका बेला प्रधानमन्त्री ओलीले आफूले घोषणा गरेको कार्तिक मङ्सिरको मध्यावधि चुनाव अघि नै सबै नेपालीलाई खोप दिने प्रयास भइरहेको बताएका हुन्। त्यसका लागि मृत राष्ट्र र दातृ निकायसँग कुरा भइरहेको समेत उनले जानकारी गराएका हुन्। यसअघि गत वर्ष नै प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सबै नेपालीले खोप पाइसक्ने दावी गरेका थिए। पछि उनले आफ्नो भनाइ सच्याउँदै सबै फ्रन्टलाइनमा रहेकालाई खोप दिने बताएका थिए। खोप दिनुपर्ने बेला सरकारले जनतालाई भोट हाल्न भन्यो भन्दै केहीले सेन्टिमेन्टल ब्ल्याकमेल गरेको समेत ओलीको भनाइ छ। त्यो प्रचण्ड र माधव नेपालहरूको खेती हो, प्रधानमन्त्री ओलीले भने। भ्रमित पार्न खोजिएको भन्दै प्रधानमन्त्री ओलीले आपत्ति समेत जनाएका छन्। चुनाव अघि नै सबै नेपालीलाई खोप दिने प्रयासमा छौँ भन्दै प्रधानमन्त्री ओलीले आफ्नो भनाइ राखेका छन्। इन्टरनेटमा हेरेर अवैध रूपमा गुणस्तरहीन सेनिटाइजर बनाएको अभियोगमा प्रहरीले ललितपुरबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुटवल उपमहानगरपालिका घर भएका 23 वर्षीय दुर्गा भट्टराई छन्। अपराध महाशाखाको टोलीले दिउँसो छापा मारेर गुणस्तरहीन सेनिटाइजर सहित भट्टराईलाई पक्राउ गरेको हो। महाशाखाका एसपी कृष्ण कोइरालाका अनुसार ललितपुर महानगरपालिका 10मा समिट होटेल छेउ घर भाडामा लिएर भट्टराईले अवैध रूपमा सेनिटाइजर तयार गर्ने गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। सेनिटाइजर बनाउन लागि अनुमति पनि लिएको पाइएको छैन। एसपी कोइरालाले भने स्टिकर पनि अनलाइनबाट तानेर प्रिन्ट गरेको देखिन्छ। प्रहरीका अनुसार हाल करिब 1500 तयारी सेनिटाइजर बरामद भएको छ। सेनिटाइजरलाई थप परीक्षणका लागि औषधि व्यवस्था विभागमा पठाइएको कोइरालाले बताएका छन्। आइतबार मात्रै अपराध महाशाखाले उपत्यकाको 3वटा ठाउँमा छापा मारेर ठूलो परिमाणमा गुणस्तरहीन सेनिटाइजर बरामद गरेको थियो। दुवै घटनाका आरोपी विरुद्ध कालोबजारी ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढ्ने प्रहरीले बताएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा नियुक्ति गर्न माग गर्दै रिट निवेदन दिनका लागि सांसदहरू सर्वोच्च अदालत पुगेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायतका सांसदहरू अदालत पुगेका हुन्। विपक्षी गठबन्धनको सबै सांसदहरूको हस्ताक्षरसहित सबैको उपस्थितिमा सर्वोच्चमा रिट निवेदन पेश भएको हो। संसद विघटन विरुद्ध 5 दलका 146 जना सांसदहरू सर्वोच्चमा रिट पेश गरेका छन्। नेपाल टेलिकमले देशभरका स्वास्थ्यकर्मीलाई एक महिनाका लागि निशुल्क भोइस कल सेवा दिने भएको छ। कोरोना महामारी संक्रमणको प्रवाह नगरी फ्रन्टलाइनमा बिरामीको सेवामा दिनरात खटिने चिकित्सक, नर्स र फार्मेसिस्ट लगायत सबै स्वास्थ्यकर्मीको मनोबल उच्च राख्न र थप हौसला प्रदान गर्नका लागि धन्यवाद स्वास्थ्यकर्मी अफर अन्तर्गत एक महिना सित्तैमा भोइस कल सेवा दिने भएको हो। यस सम्बन्धी सम्झौता अनुसार नेपाल टेलिकम र नेपाल चिकित्सक परिषद, नेपाल नर्सिङ परिषद, नेपाल फार्मासिस्ट परिषद र नेपाल स्वास्थ्य व्यवसायी परिषद र नेपाल आयुर्वेदिक परिषद बीच हस्ताक्षर भएको छ। यस अफर अन्तर्गत देशभरका स्वास्थ्यकर्मीले प्रयोग गरिरहनु भएको आफ्नो नाममा रहेको नेपाल टेलिकमको पोस्टपेड प्रिपेड सिम कार्डमा एक महिनासम्म निशुल्क भोइस कल उपलब्ध गराइनेछ र स्वास्थ्यकर्मीले आफ्नो मोबाइल नम्बरबाट नेपाल टेलिकमको नेटवर्कभित्र जुनसुकै समयमा गर्ने कल निशुल्क गरिनेछ। पोस्टपेड मोबाइलको हकमा भने नियमअनुसार लागू हुने रेन्टल चार्ज कायमै रहनेछ। यसरी नेपाल टेलिकमले स्वास्थ्य कर्मीलाई निशुल्क भोइस सेवा दिने निर्णय गरेको छ। जेठ 15मा अध्यादेश मार्फत बजेट ल्याइने भएको छ। बालुवाटारमा पत्रकार सम्मेलन मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15मा अध्यादेश मार्फत बजेट ल्याउने बताउनु भएको हो। उहाँले भन्नुभयो, 15 गते बजेट स्वाभाविक रूपमा अध्यादेशबाट आउने हो। बजेट सस्तो लोकप्रियता अथवा चुनाव सकिएपछि परिणाम आइसकेपछि यो सरकार बुझ्नभन्दा अगाडि दूरगामी महत्त्वका जस्ता काम भएका थिए। यस प्रकारले देशको भविष्यप्रति गैर जिम्मेवार भएर आउँदैन। साथै यसअघि नै घोषणा गरेका नीतिहरू कार्यान्वयन गर्ने र विकासलाई प्राथमिकता दिइने उहाँले बताउनु भएको छ। उहाँका अनुसार तर यो वर्षमा बजेट कोभिडमा केन्द्रित हुनेछ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा गर्मी बढेको छ। काठमाडौँको तापक्रम 33 डिग्री सेल्सियससम्म पुगेको थियो भने तराई जिल्लामा 37 देखि 38 डिग्री सेल्सियससम्म पुगेको छ। आज काठमाडौँको तापक्रम 31 देखि 35 डिग्री सेल्सियससम्म पुगेको अनुमान गरिएको छ। नेपालगञ्ज र दिपालको तापक्रम 35 देखि 37 डिग्री सेल्सियससम्म पुगेको अनुमान छ। हिजो अस्ति र आज गर्मी बढे पनि भोलिदेखि फेरि मौसम बदली हुने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्र चक्रवातमा परिणत हुने र त्यसको असर नेपालमा समेत पर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार यो प्रणालीका कारण भोलि दिउँसोपछि देशका धेरै ठाउँमा सामान्यदेखि पूर्ण बदली भई बागमती प्रदेश र प्रदेशका हिमाली र उच्च पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको हिमपात र वर्षाको सम्भावना रहेको छ। त्यस्तै हिमाली क्षेत्रमा हावाहुरी समेत हुन सक्ने सम्भावना रहेकाले भोलिदेखि केही दिनसम्मका लागि पर्वतारोहीलाई मौसम अनुसार सतर्कता अपनाउन मौसमविदले सुझाव समेत दिएका छन्। त्यस्तै पर्सि बुधबार देशका धेरै ठाउँमा पानी पर्ने अनुमान छ। त्यस्तै प्री मनसुनको यो सिजनमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना पानी समेत पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह समेत गरेका छन्। भारतमा पछिल्लो पटक पुष्टि भएको संक्रामक भेरिएन्ट विरुद्ध फाइजर र अक्सफोर्ड एस्ट्राजेनेकाको खोप प्रभावकारी देखिएको छ। बेलायतको पब्लिक हेल्थ इङ्ल्यान्डले गरेको अध्ययनले संक्रामक भेरिएन्ट विरुद्ध फाइजर र एस्ट्राजेनेकाको खोप प्रभावकारी देखिएको हो। खोपको दुई मात्रा लगाएपछि प्रभावकारिता बेलायतमा देखिएको र कोरोना भाइरसको भेरिएन्टमा जस्तै भारतमा देखिएको भेरिएन्टमा पनि पाइएको बेलायती स्वास्थ्य अधिकारीले बताएको बीबीसीले जनाएको छ। खोपको पहिलो डोज मात्र लगाएकामा भने 3 हप्तापछि 33% प्रभावकारी देखिएको छ। फाइजरको खोप दोस्रो डोज लगाएको 2 हप्तापछि भारतमा देखिएको संक्रामक भेरिएन्ट विरुद्ध 88% र एस्ट्राजेनेकाको खोपको पूरा डोज लिएको 2 हप्तापछि 60% प्रभावकारी देखिएको खबरमा उल्लेख छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड अध्यादेश कार्यान्वयनमा कुनै काम गर्न बाधा अवरोध सिर्जना गरेमा 1 वर्षसम्म कैद वा 5 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय गर्न सक्ने चेतावनी दिएको छ। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले जारी गरेको सार्वजनिक जानकारीमा यस्तो व्यवस्था गरिएको उल्लेख छ। अध्यादेश बमोजिम जारी भएको मापदण्डको पालना गर्नुपर्ने, पालना नगरे 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवतजावत गरेमा पटक्कै पछि 100 रुपैयाँ जरिवाना लिने समेत आदेशमा उल्लेख गरिएको छ।
उपत्यकामा कोरोना संक्रमण घटाउन थप एक साता निषेधाज्ञा कायमै राख्ने तयारी भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले दोस्रो लहरको कोरोना संक्रमण भयावह अवस्थालाई मध्यनजर गर्दै एक साता निषेधाज्ञा लम्बाउने तयारी भएको बताउँछन्। अहिले तत्काल निषेधाज्ञा खोल्ने परिस्थिति छैन। अझै पनि उपत्यकाको संक्रमण दर घटेको छैन। अब थपिने एक साताको निषेधाज्ञा झन कडा हुनेछ, प्रजीय पराजुलले भने। बिहान तरकारी पसलहरू बढी भिडभाड देखिएको छ। यसलाई निषेधाज्ञामा कसरी व्यवस्थापन गरेर लैजाने भन्ने गृह कार्य गरिरहेका छौँ। बिहान 10 बजेसम्म खोलिएका खाद्यान्न पसलहरूमा कसरी भिडभाड कम गरी संक्रमण दर घटाउने भन्नेतिर प्रशासनको ध्यान गएको छ, उनले भने। प्रजीय पराजुलीका अनुसार बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालयमा पनि अहिले भइरहेको उपस्थितिलाई न्यून गर्ने भन्नेबारे प्रशासनमा छलफल भइरहेको छ। अब एक साता लम्बिने निषेधाज्ञामा कसरी कडाई गरेर संक्रमण दर रोक्ने भन्नेबारे छलफल हुनेछ। यसबारे विषयमा गृह मन्त्रालयमा छलफल हुनेछ, प्रजीय पराजुलले भने। त्यसपछि कति जनशक्तिको उपस्थितिमा यस्ता कार्यालयहरू सञ्चालन गर्ने भन्नेबारे उपत्यकाका 3वटा जिल्ला प्रशासनले निर्णय गर्नेछन्। त्यति मात्रै होइन, अहिले त कोरोना संक्रमण तथा रोकथाम गर्न अध्यादेश पनि जारी भएको छ। अध्यादेश बमोजिम संक्रामक रोग नियन्त्रण गर्नका लागि पहलहरूमा थप कडाई गरिनेछ। प्रजीय पराजुलीका अनुसार अध्यादेशले कारबाही र जरिवानाको दायरा पनि बढाएको छ। काठमाडौँ उपत्यकाको संक्रमण दर निषेधाज्ञाको कडाई गरे बमोजिम घटेको छैन, त्यसैले पनि निषेधाज्ञा जारी राख्नुपर्ने अवस्था छ, उनले भने।
नेपालले कोभिड-19 विरुद्धको खोप आपूर्तिमा आफूलाई प्राथमिकतामा राख्न अमेरिकालाई आग्रह गरेको छ। अमेरिकी उपविदेश मन्त्री वेन्डी सोमरसँग भएको टेलिफोन वार्तामा परराष्ट्र मन्त्री प्रदीप गेवालीले युएसएड मार्फत गरिएको भनिएको सहयोगमा नेपाललाई प्राथमिकतामा दिएर खोप आपूर्ति गर्न आग्रह गरेका हुन्। मन्त्री गेवालीले पहिलो डोज लगाएर दोस्रो डोज प्रतीक्षामा रहेकालाई लगाउन आवश्यक खोप उपलब्ध गराइदिन आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। जवाफमा अमेरिकाले नेपाललाई सहयोग गर्न सकारात्मक रहेको बताएको परराष्ट्र मन्त्रालयद्वारा निकालेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै मन्त्री गेवालीले महामारी विरुद्ध अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेकोमा अमेरिकालाई धन्यवाद समेत दिएका छन्। केही दिनअघि अमेरिकाले नेपाललाई कोभिड विरुद्ध लड्नका लागि भन्दै अक्सिजन सिलिन्डर सहित भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो। आज बजारमा सुनको मूल्य सामान्य रूपमा बढेको छ। सुनको मूल्यमा तोलामा रु 100ले बढेको हो। आइतबार प्रति तोला रु 93,600 रुपैयाँ कायम भएको छापावाला सुनको मूल्य आज बढेर प्रति तोला 93,700 रुपैयाँ कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य पनि घटेर प्रति तोला 93,200 रुपैयाँ कायम भएको छ। यता चाँदी पनि प्रति तोला रु 1350 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शकबिन, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यस समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।